नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर संगालो युगान्तरमा तपाईलाई स्वागत छ। अनुशा स्वाँर र प्रज्वल शाक्यको। आज विक्रम सम्वत 2078 साल असार महिनाको 4 गते शुक्रबार, नेपाल सम्वत 1141 ज्येष्ठ शुक्ल पक्ष अष्टमी, सन् 2021 जुन 18। आज सूर्योदय बिहान 5 बजेर 10 मिनेटमा भएको छ। त्यसैगरी सूर्यास्त साँझ 7 बजेर 1 मिनेटमा हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको संगालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेसन र radioupatyaka.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग
राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको सर्वोच्चलाई जवाफ।
मेलम्चीका बाढी पीडित भन्छन् ज्यान बाहेक केही जोगिएन।
ल्यान्डफिल साइट उद्घाटन कहिले? 16 वर्षदेखि आयोजना अलपत्र, राजधानीको फोहोर फेरि रोकियो।
नेपाली स्याट 1 खरानी हुँदै।
हेलम्बु क्षेत्रमा लगातार वर्षा, अझै घटेन इन्द्रावती र मेलम्चीमा बाढी।
र युरोकप फुटबलमा बेल्जियम नकआउट चरणमा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwor. For dealer and distributor, 9851 000 505, Ultra Group.
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
युगान्तर अब विस्तारमा। आजको कान्तिपुर दैनिकमा राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको सर्वोच्चलाई जवाब शीर्षकमा समाचार प्रकाशित छ। राष्ट्रपति कार्यालयले राष्ट्रपतिको स्वविवेकमा हुने निर्णयमा न्यायिक पुनरावलोकन हुन नसक्ने दावी गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै राष्ट्रपति कार्यालयले संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री पदका लागि दावी गर्ने सांसदले पेश गरेको आधार पत्यारिलो हो वा होइन भन्ने यकिन गर्ने अधिकार राष्ट्रपतिको हुने र त्यसमा प्रश्न उठाउन नपाइने दावी गरेको हो। दुईजना दावीकर्ताले पेश गरेको दावीमा प्रधानमन्त्रीले विश्वासको मत पाउने आधार छ वा छैन भनी यकिन गर्ने काम राष्ट्रपतिबाट मात्र हुने हो र भएको पनि त्यही हो, राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले पठाएको लिखित जवाफमा भनिएको छ। यो काम कार्यवाहीका विषयमा रिट क्षेत्राधिकारभित्र आकर्षित हुने होइन र यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन। राष्ट्रपति कार्यालयले राष्ट्रपति र उपराष्ट्रपतिको सुविधा सम्बन्धी ऐनमा भएको व्यवस्था उद्धृत गरेको छ, जसमा राष्ट्रपति र उपराष्ट्रपतिको स्वविवेकमा गर्ने काम कार्यवाहीमाथि अदालत मुद्दा नचल्ने भनिएको छ। त्यस्तै प्रधानमन्त्री नियुक्तिको आदेश दिन मिल्दैन शीर्षकमा अर्को समाचार राखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिन नहुने भन्दै सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्नुभएको छ। दोस्रो पटकको प्रतिनिधि सभा विघटन समेत संविधान सम्मत रहेको दावी गर्दै उहाँले देउवालाई प्रधानमन्त्री नियुक्ति गर्ने विषयमा प्रतिवाद गर्नुभएको हो। बहुमत दावी गर्दै देउवाले आफूलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न आदेश जारी हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। त्यही निवेदनको लिखित जवाब दिँदै ओलीले संविधान र कानूनको व्याख्या गर्ने अदालतले आफै व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने तर्क गर्नुभएको छ। राष्ट्रपतिले नियुक्त गर्नुभएको प्रधानमन्त्रीप्रति प्रतिनिधि सभाको विश्वास छ वा छैन भनी परीक्षण गर्ने अधिकार रहे पनि प्रधानमन्त्रीमा नियुक्त नभएको व्यक्तिको परीक्षण प्रतिनिधि सभा वा अदालतमा नहुने दावी ओलीले गर्नुभएको छ। त्यस्तै सभामुख अग्नि सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारी एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक कदम चालेको आरोप लगाउनु भएको छ। राष्ट्रपतिले बहुमत सांसदको समर्थनमा दावी पर्दा पनि प्रधानमन्त्री नियुक्त नगरेको र हठात मध्यरातमा प्रतिनिधि सभा विघटन गरेको भन्दै सभामुख सापकोटाले दुवैमाथि गैर संवैधानिक क्रियाकलाप गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतलाई जवाफ दिने क्रममा सभामुख सापकोटाले बहुमत सांसदको समर्थन प्राप्त शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति नगरेर संविधान उल्लंघन गरेको आरोप लगाउनु भएको छ। उहाँले लिखित जवाफमा बताउनु भएको छ, संविधानको धारा 76को 5 अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधारसहित बहुमत सांसदहरूले दावी पेश गर्दा पनि प्रधानमन्त्री नियुक्त नगरिनु संविधानको विपरीत कार्य हो। देउवाले गरेको दावी परीक्षण गर्ने थलो प्रतिनिधि सभा रहेको तर्क गर्दै उहाँले संविधानको धारा 76को 5 र धारा 66 अनुसार राष्ट्रपतिलाई विश्वासको मत परीक्षण गर्ने अधिकार नभएको टिप्पणी गर्नुभएको छ। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा पुनर्स्थापना भए अस्थिरता शीर्षकमा त्यही समाचार राखिएको छ। त्यस्तै राष्ट्रपतिलाई अधिकार छैन शीर्षकमा अर्को समाचार आजको नागरिक दैनिकमा प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा सर्वोच्चमा विपक्षीको जवाफ शीर्षकमा त्यही समाचारलाई राखिएको छ। राष्ट्रपतिको निर्णय अदालतले बदर गर्न सक्दैन, राष्ट्रपतिको कार्यालयको भनाइ छ। त्यस्तै निवेदकहरूको मागले निर्दलीयता बिउता आउँछ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई आजको नयाँ पत्रिकामा राखिएको छ।
आजको नयाँ पत्रिकामै ल्यान्डफिल साइट उद्घाटन कहिले, 16 वर्षदेखि आयोजना अलपत्र राजधानीको फोहोर फेरि रोकियो शीर्षकमा समाचार छापिएको छ। पछिल्लो एक दशकमा देशभर साना ठूला हजारौं आयोजना शिलान्यास र उद्घाटन भए। देशका प्रधानमन्त्रीदेखि गाउँका वडाध्यक्षसम्मले रिबन काट्न तछाड मछाड गरे, तर नुवाकोटको बञ्चरे डाँडामा निर्माणाधीन अत्याधुनिक ल्यान्डफिल साइटप्रति कसैले चासो देखाएका छैनन्। 16 वर्षदेखि उद्घाटनको पर्खाइमा छ। उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकारले 2062 जेठमा 3 वर्षभित्र बञ्चरे डाँडामा अत्याधुनिक ल्यान्डफिल साइट बनाउने निर्णय गरेको थियो। त्यसका लागि 1790 रोपनी जग्गा अधिग्रहण गरेर करिब 61 करोड मुआब्जा पनि बाँडियो, तर 16 वर्ष बित्दा पनि ल्यान्डफिल साइट सम्पन्न हुन सकेको छैन। बञ्चरे डाँडामा सामान्य अवस्थामा फोहोर विसर्जन गर्दा 25 वर्ष र सेनिटरी ल्यान्डफिल गर्दा कम्तीमा 50 वर्षसम्म उपत्यकाको फोहोर व्यवस्थापन गर्न सकिने सरकारको भनाइ छ। जापान सहयोग नियोग जाइकाको 2 अर्ब 10 करोड सहयोगमा ल्यान्डफिल साइट बनाउने निर्णय भएको थियो, समाचारमा उल्लेख छ। त्यसैगरी सिसडोलमा बिहिबार जे देखियो शीर्षकमा यसैभित्र समाचार राखिएको छ। निरन्तरको वर्षाले गरेको फोहोरमा ट्रक गुड्ने बाटो बनाउन बिहिबार नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइटका इन्चार्ज सरकारदीप श्रेष्ठ एक्सकाभेटर चालकलाई निर्देशन दिँदै थिए। एक्सकाभेटरको चेन घरि फोहोरको दलदलमा भासिन्थ्यो, घरि फोहोर निचोरिएर बगेको लिच्चडमा चिप्लिन्थ्यो। काठमाडौँबाट फोहोर बोकेर गएका ट्रक बाटो क्लियर हुने प्रतीक्षामा लस्करै रोकिएका थिए। छेउछाउको ढिसको ताछेर माटो खन्याएपछि बल्ल फोहोरको पहाड सडकको रेखा देखिन थाल्यो, समाचारमा उल्लेख छ। त्यसैगरी उता उद्घाटनको रहर पूरा भए पनि सम्मेलन केन्द्र निर्माण अधुरै शीर्षकमा यसैभित्र समाचार राखिएको छ। 16 वर्षदेखि अलपत्र ल्यान्डफिल साइट अलपत्र छ। यता प्रधानमन्त्री केपी ओलीको ध्यान भने अपुरा आयोजना उद्घाटन गर्नेमा केन्द्रित छ।
ओलीले एक महिना अघि उद्घाटन गरेको गोदावरीको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको काम भने अहिले धमाधम भइरहेको छ। 31 वैशाखमा अल्पमतको सरकारको प्रधानमन्त्रीको रूपमा उनले शपथ खाने दिन थियो। त्यही दिन गोदावरीसम्म जाने फुर्सद नपाएर उनले बालुवाटारबाटै स्विच थिचेर सम्मेलन केन्द्र उद्घाटन गरेका थिए। तर एकातिर काम पूरा भएको छैन भने पूरा भएको संरचनातर्फबाट पनि पानी चुहिएकोले पुनर्निर्माण सुरु भइसकेको छ। अघिल्लो वैशाखभित्र सम्पन्न हुनुपर्ने सम्मेलन केन्द्र खासमा अझै निर्माण सम्पन्न भएको छैन, तर प्रधानमन्त्री ओलीले उद्घाटन गरिसकेका छन्। तर मनसुन सुरु हुनासाथ छतबाट पानी चुहिन थालेकोले फल सिलिङ बिग्रिसकेको छ। अन्तर्राष्ट्रिय सम्मेलन गर्न निर्माण गरिएका भवनको छाना जस्ता पाताले छाएको छ। पानी चुहिएर बिग्रिन थालेपछि सभा हल छिर्ने ढोका माथि रहेको फल सिलिङ भत्काएर मर्मतको काम भइरहेको छ, जसकारण भत्काएको ठाउँबाट पानी परेको बेला भुइँसम्म पानी धारा झैँ लाग्ने गरेको छ। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ।
आजको कान्तिपुर दैनिकमा मेलम्चीका बाढी पीडित भन्छन् ज्यान बाहेक केही जोगिएन शीर्षकमा समाचार राखिएको छ। वर्षा अझै रोकिएको छैन। कालो लेदोले भरिएको डरलाग्दो बाढीले बजारलाई क्रमशः कटान गर्दै गएको छ। तटीय क्षेत्रका अधिकांश दुई तले घर बाढीमै घराइसके, केहीको अवशेष देखिएको छ। बजारका 4-5 तले चिटिक्क देखिने घरलाई लेदोले ढाकेको छ। जिल्लाको समृद्ध नगरमा गनिने मेलम्ची बजारलाई बाढीले मंगलबार एकै रातमा बगर बनाएको छ। त्यही बगरबीच नदी छेउमा चुर्लुम्म डुबेको आफ्नो घर हेर्दै बसिरहेका मेलम्ची नगरपालिका 11 का 46 वर्षीय हिराकाजी श्रेष्ठ बेला बेलामा मुख छोपेर रोइरहन्छन्। मेलम्चीको इन्द्रेश्वरी माध्यमिक विद्यालयको एउटा कोठामा आश्रय लिइरहेका उनको 4 जनाको परिवार निधाएको छैन। ज्यान बाहेक केही जोगिएन, यही एक सरो कपडा ज्यान छ त्यति हो। ऋण गरेर बनाएको घर जग्गा सबै बाढीले निल्यो, कहाँ जानु के गर्नु, बिहिबार दिउँसो मेलम्ची बजार देखाउँदै उनले भने। श्रेष्ठले 70 लाख रुपियाँ लगानी गरेर 4 तले घर बनाएका थिए। उनले घर बनाउँदा लागेको 10 लाख ऋण तिर्न अझै बाँकी छ। अब उनी कहाँ गएर बस्ने अन्यलमा छन्। मेलम्ची बजारको माथिल्लो भेग टारबाट घर हेर्दै गरेकी मेलम्ची नगर टारकी 34 वर्षीय मनिता थापाका आँखा अझै ओभाएका छैनन्। घर त डुब्यो, यो स्कुले कोठामा कतिन्जेल बसिरहनु पर्ने हो थाहा छैन र हातको भरमा पेट भरिएको छ। जग्गा सम्पत्ति सबै एकै रातमा बगर बनाइदियो, उनले भनिन्। सवारी चालक श्रीमानको काम खोसिएको, 2 सरो लत्ता कपडा र साथमा भएको नगद बाहेक घरबाट केही निकाल्न नपाएपछि उनको 3 जनाको परिवारलाई त्यहाँ बस्न मन लागेको छैन। हामी जस्तै सबै एकअर्कालाई हेरेर चित्त बुझाउनु परेको छ। कतै जान पनि कोरोनाको डर छ, कहाँ जानु, उनले भनिन्। बाढीको विध्वंस बिहिबारबाट केही सामान्य भएको छ। मेलम्ची र इन्द्रावतीमा पानीको सतह घट्दो छ। जिल्ला प्रशासन कार्यालयका अनुसार हेलम्बु हुँदै मेलम्ची खोलामा आएको बाढीमा परेर मेलम्चीका 600 र हेलम्बुका 300 जना प्रभावित भएका छन्। मेलम्ची बजारमा झण्डै 150 घर अझै डुबेका छन्। आधा दर्जन घरका केही भाग देखिएको छ। बिहिबार साँझसम्म 3 जनाको शव भेटिएको छ। बुधबार 1 र बिहिबार 2 शव फेला परेको हो। सिन्धुपाल्चोकमा 1 र सिन्धुलीको सुनकोशी नदी किनारामा 2 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
आजको नागरिक दैनिकमा यसै समाचारलाई राहतमा राजनीति, मेलम्ची बाढीमा 17 बेपत्ता शीर्षकमा समाचार छापिएको छ। मेलम्ची बाढीमा मृत्यु हुनेको संख्या 3 पुगेको छ। 2 शव बिहिबार फेला परेपछि मृत्यु हुनेको संख्या बढेको हो। बाढीमा अझै 17 बेपत्ता रहेको स्थानीय प्रशासनले जनाएको छ। बेपत्ताको खोजी, उद्धार, क्षतिको विवरण सङ्कलनसँगै राहत वितरण सुरु गरिएको छ। राहत वितरणमा राजनीति गर्ने प्रयास हुँदा बिहिबार केही बेर विवाद भयो। बाढीमा बेपत्ता चिनिया र भारतीय गरी थप 2 जनाको शव फेला परेको सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिनुभयो। शव सिन्धुली जिल्लामा फेला परेको उहाँले बताउनुभयो। सिन्धुलीको सुनकोशी गाउँपालिकाका फरक फरक स्थानमा चिनिया युचिझु र भारतीय कमललोचन महतोको शव फेला परेको हो। यसअघि बुधबार इन्द्रावती नदी बगरमा चिनिया गोङटियान छियोको शव फेला परेको थियो। मृतक तीनैजना मेलम्ची खानेपानी आयोजनाको चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोका कामदार थिए। आयोजनाको मुहान अम्बाथानमा हेडबक्स बनाउने काममा उनीहरू संलग्न थिए, समाचारमा उल्लेख छ। यसैभित्र राहतसहित मुख्यमन्त्री चामेमा शीर्षकमा समाचार छापिएको छ। लगातार 4 दिनसम्मको वर्षाले बाढी पहिरो निम्त्याउँदा मनाङको उच्च हिमाली भेगमा 75 जना अलपत्र परेका छन्।
यार्सा गुम्बा सङ्कलन गर्न गएका उनीहरूलाई हेलिकप्टरबाट उद्धार प्रयास गरिए पनि मौसम खराब हुँदा सफलता मिलेन। 5000 मिटर उचाइमा 75 जना अलपत्र परेको मनाङ प्रशासनले जनाएको छ। फु गाउँको नामु लेक समुद्री सतहदेखि करिब 5000 मिटर उचाइमा पर्छ। त्यहाँ 75 जना अलपत्र परेको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिए। खराब मौसमका कारण उहाँहरूको बिहिबार पनि उद्धार हुन नसकेको लामिछानेले बताए। यार्सा गुम्बा सङ्कलन गर्न तल्लो क्षेत्रका गाउँले उच्च भेगमा पुगेका थिए। गोठमा बसेका उनीहरूको उद्धारका लागि हेलिकप्टर जान सकेन उनले भने। त्यसैभित्र जाजरकोटमा 7 जना सम्पर्कविहीन शीर्षकमा अर्को समाचार राखिएको छ। जाजरकोट स्थित कुसे गाउँपालिका 8 जलजला पाटनमा चौपाया चराउन गएका 7 जनाको उद्धारमा समस्या भएको छ। लगातार वर्षा र चिसो हावा चलेका कारण उद्धारमा समस्या भएको हो। औँला जाका 11 जना जेठ 31 गते गाई भैँसी र बाख्रा लिएर पाटन गएका थिए। पाटनमा एक्कासी हावाहुरीसँगै ठूलो वर्षा भएपछि 4 जना घर फर्किएका थिए भने 7 जना सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय प्रमुख मधुकुमार थापाले जानकारी दिनुभयो। आजको नागरिक दैनिकको प्रथम पृष्ठमा छापिएको छ। त्यसैगरी नागरिक दैनिकै भित्री पृष्ठमा मुख्यमन्त्री पौडेलद्वारा बाढी प्रभावित क्षेत्र अवलोकन शीर्षकमा समाचार छापिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री पौडेलले चितवनको बाढी प्रभावित क्षेत्र अवलोकन गरेका छन्। नारायणी नदीले कटान गरेको भरतपुर नगरपालिका 27 को न्युरे चोक गोलाघाट वडा नम्बर 26 को सिमवार र 17 को गाजपुर स्थित नदी तटीय क्षेत्रको उनले अवलोकन गरेका हुन्। लगातार परेको पानीले नारायणी नदीको बहाव बढेर जोखिममा परेको र वरपर बस्तीमै पुगेर मुख्यमन्त्री पौडेलले स्थानीयको समस्या बुझेका छन्, समाचारमा उल्लेख गरिएको छ। बाँकी समाचार बाँकी नै छन्। युगान्तरमा केही छिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
युगान्तरमा पुनः स्वागत छ। अब बाँकी समाचार। आजको नागरिक दैनिकमा कांग्रेस महाधिवेशन सरेको सरे शीर्षकमा समाचार राखिएको छ। 3.5 वर्ष अघि प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पार्टी नराम्रोसँग पराजित भएपछि नेपाली कांग्रेसका नेताहरूले सभापति शेरबहादुर देउवाको राजीनामा मागे। 4, 8, 16, 22 सहितका विभिन्न गुट, उपगुट र समूहहरू तिनहुँ जसो भेलामा जुटे। सभापति देउवामाथि केन्द्रीय समितिभित्र र बाहिरबाट दबाव दिन असन्तुष्टि पक्ष सक्रिय रह्यो। निर्वाचनमा पार्टीको पराजयपछि देउवाले नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने मात्र होइन, पार्टीको विशेष महाधिवेशनबाट उनलाई हटाउनुपर्ने धारणा पनि केही नेताले राखे। तर विशेष महाधिवेशनका लागि विधि र विधानसम्मत निर्णय प्रक्रिया अघि बढेन। निर्वाचन पराजयको राप सेलाउँदै जाँदा सभापति देउवा विरुद्धको आक्रोश पनि महत्तर हुँदै गयो। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने दावी गर्ने युवा नेताहरूले पार्टीको अर्ली महाधिवेशनको मुद्दा बाहिर ल्याए। उक्त विषय कांग्रेसमा केही महिना चर्चामा रहे पनि 3.5 वर्षमा कांग्रेसको विशेष वा अर्ली महाधिवेशन होइन, नियमित महाधिवेशन समेत हुन सकेन। कुनै पनि राजनीतिक दलले 5.5 वर्षभित्र पार्टीको महाधिवेशन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअनुसार कांग्रेसले आगामी भदौभित्र महाधिवेशन गर्नुपर्ने बाध्यता रहे पनि कांग्रेस नेताहरू फेरि सारिएको मितिमा पनि महाधिवेशन हुनेमा ढुक्क छैनन्।
आजको नागरिक दैनिककै भित्री पृष्ठमा नर्सिङका 100 भन्दा बढी निजी कलेज बन्द शीर्षकमा समाचार छापिएको छ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगको बाध्यकारी नियम अनुसार आफ्नो भवन नभएका नर्सिङ कलेजले नयाँ शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना गर्न नपाउने भएका छन्, जसले गर्दा 100 भन्दा बढी निजी नर्सिङ कलेज बन्द हुने अवस्थामा छन्। त्यसैगरी किसानलाई सुनको हलो अङ्की तकमा शीर्षकमा अर्को समाचार भित्री पृष्ठमै राखिएको छ। कृषि पेसालाई मर्यादित बनाई कृषकलाई सम्मान गर्न कर्णाली प्रदेश सरकारले एकजना किसानलाई सुनको हलो अङ्कित तकमा दिने भएको छ। मुख्यमन्त्री कृषक सम्मान कार्यक्रम मार्फत प्रदेशभरिमा सर्वोत्कृष्ट एकजना किसानलाई उक्त तकमाले सम्मान गरिने भएको हो, समाचारमा उल्लेख छ।
त्यस्तै आजको कान्तिपुर दैनिकमा नेपाली स्याट खरानी हुँदै शीर्षकमा समाचार राखिएको छ। अन्तरिक्षमा पठाएको 6 महिनासम्म मात्रै काम गर्न सक्ने भनिएको नेपालको पहिलो सेटेलाइट नेपाली स्याट 1ले बिहिबार 2 वर्ष पूरा गरेको छ। सन् 2019को जुन 17मा अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट नेपाली स्याट 1 सहित श्रीलङ्काको राभाना 1 र जापानको इगुसु सेटेलाइट एकैसाथ अन्तरिक्षमा छाडिएको थियो। सुरुमा पृथ्वीको सतहदेखि 420 किलोमिटर माथि घुमिरहेको नेपालको झण्डा अङ्कित सेटेलाइट पछिल्लो समय पृथ्वीतर्फ झर्दै गइरहेको छ। बिहिबार नेपाली सेटेलाइट पृथ्वीदेखि 330 किलोमिटर माथि घुमिरहेको थियो। बार्स 3 मिसन अन्तर्गत छाडिएको यो क्युब स्याटको आयु 6 महिना भनिएको थियो। सेटेलाइटका निर्माणकर्ता एवं नास्टका इन्जिनियर हरिराम श्रेष्ठले बताउनुभयो। उहाँले सेटेलाइटले अन्तरिक्षमा 2 वर्ष पूरा गरेको जानकारी दिनुभयो। अन्तरिक्षमा नेपाली सेटेलाइटले 730 दिन बिताइसकेको छ। त्यसले पृथ्वीलाई 11,400 पटक फन्को लगाएको श्रेष्ठले बताउनुभयो। सेटेलाइट अबको 2.5 महिनाभित्रमा ध्वस्त हुँदैछ। हाम्रो प्रेडिक्सन अनुसार नेपाली सेटेलाइटले अब 1143 पटक मात्र पृथ्वीलाई फन्को लगाउन पाउँछ। जापानको क्युटेक विश्वविद्यालयमा सेटेलाइट सम्बन्धी विषयमा विद्यावारिधि गरिरहेका श्रेष्ठले बताउनुभयो। उहाँले अबको 71 दिन अर्थात् अगस्त 24मा नेपाली सेटेलाइट जलेर खरानी हुने बताउनुभयो।
आजको नागरिक दैनिकको प्रथम भित्री पृष्ठमा सरकारकै कमजोरीले जनधन क्षति शीर्षकमा समाचार छापिएको छ। विपक्षी गठबन्धनले प्राकृतिक विपत्ति सामनाका लागि सरकारले पूर्व तयारी नगर्दा ठूलो मात्रामा जनधनको क्षति भएको आरोप लगाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै सरकार प्राकृतिक विपदको सामना गर्न गैर जिम्मेवार बनेको ठहर गरेका हुन्, समाचारमा उल्लेख छ। त्यसैगरी भित्री पृष्ठमै राहत तथा उद्धारमा खटिन नेता नेपालको निर्देशन शीर्षकमा अर्को समाचार छापिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले देशभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले ठूलो जनधनको क्षति पुगेकोले पीडितहरूको उद्धार र राहतमा खटिन नेता कार्यकर्तालाई निर्देशन दिएको छ। बिहिबार बनेको स्थायी कमिटी सदस्यहरूको भर्चुअल बैठकले त्यस्तो निर्देशन दिएको हो, समाचारमा उल्लेख छ।
त्यस्तै आजको कान्तिपुर दैनिकको भित्र पृष्ठमा 2 साताभित्र कोभ्याक्सको खोप शीर्षकमा समाचार राखिएको छ। कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको खोप 2 साताभित्र ल्याउने गरी तयारी भइरहेको सरकारी अधिकारीहरूले दावी गरेका छन्। उक्त खोप आइपुगे कोभिसिल्डको पहिलो मात्रा लगाइसकेका 13,64,701 ज्येष्ठ नागरिकलाई लगाइनेछ। कोभ्याक्स अन्तर्गत गत मे महिनामै 19,20,000 मात्रा खोप पाउनुपर्ने भए पनि विश्वमै देखिएको अभावले गर्दा उक्त समयसीमा टरेको हो। जुन अन्तिमसम्ममा सुविधाको खोप पाउने जानकारी आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभ्याक्स अन्तर्गत हालसम्म 3,48,000 मात्रा कोभिसिल्ड आइसकेको छ। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 39 जनाको मृत्यु भएको छ। 12,484 जनाको परीक्षण गरिएकोमा 2,607 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 2,141 जना निको भएका छन्। कुल संक्रमित मध्ये सक्रिय संक्रमित 10.02% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा थप 67,000 संक्रमित थपिएका छन्। 2 महिना अघिसम्म लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 67,294 जनाको संक्रमण पुष्टि भएको छ। यसअघि भारतमा पहिलो पटक 18 वैशाखमा कोरोना संक्रमितको दैनिक वृद्धि 4 लाख नाघेको थियो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 2,96,99,555 पुगेको छ।
अब खेल खबर। विश्व वरीयताको शीर्ष स्थानमा रहेको बेल्जियम युरो कपको नकआउट चरणमा प्रवेश गरेको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा बेल्जियमले डेनमार्कलाई 2-1 गोलले हरायो। समूह बी अन्तर्गत आफ्नो दोस्रो खेल खेलेको बेल्जियमले डेनमार्कको 1 गोलको अग्रतालाई उल्टाएको हो। यो हारपछि डेनमार्कको यात्रा समूह चरणमै नै रोकिन पक्का भएको छ।
अब आजको अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकले बाढी पहिरोको विपत्ति शीर्षकमा सम्पादकीय छापेको छ। सरकार भनेको अभिभावक हो, आफ्ना नागरिक कस्ता ठाउँमा बसेका छन् तिनलाई कसरी सुरक्षित ठाउँमा राख्ने भन्ने ध्यान सरकारकै हुनुपर्छ, सम्पादकीयमा लेखिएको छ। त्यसैगरी महेन्द्रका अपराध शीर्षकमा युवराज गौतमको लेख छापिएको छ। चीनले नेपालको सार्वभौम सत्तामाथि कदापि कुदृष्टि राखेन, लेखमा भनिएको छ।
त्यस्तै आजको कान्तिपुर दैनिकमा बेथितिके बाटोमा प्रदेश बजेट शीर्षकमा सम्पादकीय राखेको छ। त्यस्तै भू राजनीतिको साधारण परख शीर्षकमा उज्जवल परसाईको लेख प्रकाशित छ। नेपाललाई हिन्दू राष्ट्र बनाउन आफूले खेलेको भूमिका चुनावी कमोडिटी बन्ने आकलन मोदी शाह विष्टको हुन सक्छ, लेखमा उल्लेख छ। त्यस्तै कोभिड व्यवधान र बीआरआई शीर्षकमा बुद्धिप्रसाद शर्माको लेख प्रकाशित छ।
अब आजको सुविचार, सङ्घर्षको सुख नै सर्वोत्तम सुख हो, म्याक्सिम गोर्की।
यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर संगालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले
राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको सर्वोच्चलाई जवाफ।
ल्यान्ड फिल्डिङ साइट उद्घाटन कहिले? 16 वर्षदेखि आयोजना आलोपत्र राजधानीको फोहोर फेरि रोकियो।
मेलम्चीका बाढी पीडित भन्छन् ज्यान बाहेक केही जोगिएन।
हेलम्बु क्षेत्रमा लगातार वर्षा अझै घटेन इन्द्रावती र मेलम्चीमा बाढी।
नेपाली स्याट 1 खरानी हुँदै।
र युरोकप फुटबलमा बेल्जियम नकआउट चरणमा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं।
दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुशा स्वाँर र प्रज्वल शाक्य बिदा हुन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।